साला तँ को होस्? दुई चार दिन म गाउँमा के थिइनँ, तेरो यो के पारा हो? को होस् त? अनि तँ चाहिँ को हो नि?
म जो भए पनि हजुरले बिस्तारै चिन्नुहुन्छ। हजुरले मेरो ज्यान बचाइदिनु भएको छ, मेरो इज्जत बचाइदिनु भएको छ। धन्यवाद छ है हजुरलाई।
ल ल जानी। साला पक पक, तँलाई मैले जानेको छु, पक।
रमाइलो भयो है। ए यहाँ पो रहेछ त, टिकटक बनाएर बसेछस् कि क्या हो? अघि त उता थिइस्, भोलि होइन। के भयो, के भयो मन्जु तँलाई? के भयो तँलाई?
टिकटक बनाएको त होइन होला नि दिदी। के भएछ यसलाई? के भयो?
के भयो तँलाई भन त? मन्जु किन रोइरह त? के भयो भन्? हिलै हिलो पनि छ, कसले के गर्यो तँलाई?
अन्जु, तिमीहरू साथी भएर पनि मलाई केही काम लागेन। आज मलाई एउटा मान्छे आएर मलाई हातपात गर्यो। त्यही समयमा एउटा अपरिचित मान्छे आएर मेरो ज्यान र मेरो इज्जत बचाइदिनु भयो।
यही मान्छे हुनुपर्छ। अस्ति पनि मन्जुले यस्तैले गरेको थियो पक्क।
के गरे मलाई? होइन मैले के गरेको छु र? मैले केही त गरेँ।
त्यो चोरीले चोरीले अन्जु सन्जु
चोरी
के गरिस् तैँले?
के
के गरिस् तैँले?
गरेँ होइन कि मैले? होइन मैले तँलाई के गरेको छु र?
यसले हो, यसले हो। अस्ति पनि मेरो बहिनी,
होइन अस्ति हो, अहिले पछि मैले
तैँले अस्ति मेरो बहिनीलाई पनि छोडेनस्, कहिले हो?
होइन भने केही त गरे होइन।
के गरिस् भन्, भन्छ त भन्, तै हो भन् त। अस्ति पनि बदला लिन्छु भन्दै थिइस् तिमीले। ल भन् के गरिस् भन्छु, यसले हो किन भन्,
छैन मैले त्यस्तो केही भने होइन। मैले होइन भने मैले देखेको छैन, भेटेको छैन। हेत्तेरी
अन्जु, मलाई हातपात गर्ने यो होइन, अर्कै हो।
हो त।
त्यसो भए को हो त? तैँले अनुहार राम्रोसँग देखेकी थिइस्? तँलाई त अस्तिको बदला पनि लिन
ए म कहाँ खोजेँ, म होइन फस्यो।
भागेर कहाँ जान्छस्? पक तँलाई बदला लिनै बाँकी छ तेरो। आइज, चिन्ता नगर पक, त्यसलाई खोजेर कसरी तल आउनुपर्छ मलाई मात्रै थाहा छ। पक जमिट।
ए पवित्र दिदी नमस्कार।
नमस्कार। नमस्कार नानी, म भर्खर आउँदैछु।
कहिले आउनुभयो? आमा को हो र उहाँ? उहाँ काजी बाको दिदी के? ए सम्राटको फुपू।
ए चिन्या छ सम्राटलाई कानले?
चिनेको छु नि, मेरो साथी हो।
धेरै वर्षपछि देखिनु भयो नि दिदी।
अँ, धेरै वर्ष भयो माइती गाउँ आएको थिइनँ, बल्ल आज आइरहेको छु। साथी भनेपछि त हाम्रो सम्राटको भने बिहा भएको छैन, के हो जोडा मिल्छ कि?
बिहा गर्ने उमेर त भएको हो, तर के गर्न मान्दिन।
लगन आउनु पर्यो, लगन आएपछि आफसे आफै मिलिहाल्छ नि नानी।
ओहो, आ त हाम्रो गाउँमा कति चेलीबेटी जम्मा भएका रहेछन्।
ए हामी पनि यही गाउँमा बसाइ सर्न आँटेको दाजु।
मामा नमस्कार।
नमस्ते भान्जी। ल अब हाम्रो बहिनी पनि यही गाउँमा बसाइ सर्ने भइन्, पवित्रा दिदी पनि आउनु भएको छ। यसपालिको तिज चाहिँ गजब रमाइलो हुने भयो।
ल नानी, म त टाढाबाट आएको, थाक्या पनि छु, ल गएँ बाबु, म नि गएँ।
ए हस् हस्।
दाइ मलाई त अब यहाँ घर खोजिदिनु पर्यो एउटा अलिक राम्रो ठाउँमा।
ए हो, ल त्यो डाँडामा एउटा घर बिक्रीमा छ, म खोजिदिइहाल्छु नि, ल जाउँ।
राधिका बुहारी, बुहारी, ए राधिका बुहारी।
हजुर। ए दिदी पो आउनुभएछ त। बस्नु दिदी। अनि दिदी सन्चै हुनुहुन्छ? भान्जा भान्जी
मलाई त सन्चै छ। भान्जा भान्जीको बारेमा अहिले कुरा गरौँला नि दुलै। अनि यता तिमीहरूलाई कस्तो छ?
यता पनि एकदम ठिकठाक छ। थाकेर आउनु भएको दिदी, जाउँ भित्रै गएर कुरा गरौँला।
साह्रै गर्मी छ, यतै शीतलतिर बसौँ न बरु, यसो यतै बसेर कुरा गरौँ एकछिन। गर्मी छ, भित्र पनि त्यस्तै गर्मी होला।
हुन्छ बस्नु न त यता।
होइन, यो हाम्रो माइती गाउँको बाटो कहिले बन्ने होला? जता टेक्यो हिलै हिलो, जता टेक्यो हिलै हिलो। म त लडेर बिजोकै भयो नि।
अनि के गर्नुभयो त?
के गर्नु नि, काल्ना मुनि बसेर अर्को लुगा फेरेर आएकी, धन्न अर्को लुगा ल्याएको थिएँ र नि।
लौ न, कसैले देखेको भए।
म बुढी मान्छेलाई देखा भए नि के हुन्थ्यो र, तर पनि कसैले देखेनन्।
अनि दिदी थकै लाग्यो होला, भोक पनि लाग्यो होला। हजुर आराम गर्दै गर्नु, खाजा खाएर म चाहिँ यसो बारीतिर गएर आउँछु नि है।
लाग्या छैन भोक थकाइ केही पनि। जाउँ हिँड, म तिमीसँगै जान्छु, धेरै वर्ष हो माइती गाउँ यसो नघुम्या, हिँड्छु म तिमीसँगै जाउँ।
अर्को दिन जानु होला नि दिदी, त्यति टाढादेखि थाकेर आउनु भएको छ।
माइती गाउँमा आएको मलाई केही भोक थकाइ केही छैन, खुसीले घुम्न मन हेर्न मन लागेछ। हिँड।
हिँड्नु नि त हिँड्नु, जिद्दी नै गरिहाल्नु भयो। म यो ब्यागभित्र राखेर आउँछु त्यसो भए।
ए काइली, कता हिँड्यौ लखर लखर?
हजुरकै घरमा जाँदै थिएँ म, बाटैमा भेट भयो। नमस्कार।
खास काम थियो कि काम भई भनिहाल, घरमै जानुपर्ने के थियो र?
खास त खास काम नै हो, केही कुरा सोध्नु थियो।
तिमीले मलाई केही सोध्नै पर्दैन, पैसा ल्याएको छ भने दिइहाल, घर गएर तमसुक च्यातिदिन्छु, नत्र भने घरखेत पास गरिदेऊ।
पैसाको कुरो होइन नि काजी साहब, यहाँ परिवारको कुरो छ।
परिवार तिम्रो मात्रै छ, मेरो परिवार चाहिँ पाल्न पर्दैन।
परिवार पाल्नु तपाईँको जिम्मेवारी र कर्तव्य पनि हो, पालिराख्नु भएको पनि छ।
तर काजी साहब, अर्काको परिवार भाँड्ने अधिकार छैन नि तपाईलाई।
तिम्रो भनाइको तात्पर्य के हो? मैले कसको घर बिगारेको छु? छ भने प्रमाण देखाऊ, होइन भने खुर्क आफ्नो बाटो लाग।
प्रमाण केही चाहिन्न काजी साहब, यिनै आँखा छन्, यिनै आँखाले प्रत्यक्ष देखेका छन्।
आँखामा रे के छ तिम्रो आँखामा? बढी नबोल है, फेरि गाउँमै बस्नु नहुने गरेर बेइज्जत गर्नु पर्ला नि। आफ्नो बाटो खुर्क लाग।
आफ्नै आँखाले देखेको कुरा पनि चुपचाप बस्नुपर्ने कस्तो बाध्यता हो?
तिमीहरूलाई ठिक पार्न मैले जानेको छु, ठिक नपारिकन त कहाँ छोडौँला। अहिले त यस बेलासम्म कहाँ मुन्टेको थिइस् नि?
म त यस्तो आएर काजी साहब।
उहाँ घरमा दिदी आएर बस्नु भएको छ अरे, हिँड घर जाऊ।
दिपा नानी, के भयो? किन रुनु भएको?
ए छैन भाउजू, एक्लै हुन्छ जस्तो लाग्यो त्यही भएर।
किन त्यस्तो सोच्नु भएको नानी? तपाईँको लागि म छैन र? तपाईँले पिर मान्नै पर्दैन नानी।
भाउजू, हजुरले यति भन्नुभयो, म कति खुसी भएँ। एक्लै हुन्छु जस्तो लागेको थियो।
होइन, यो चोथाले के भन्दैछ? मेरी छोरीको दिमाग भुट्दैछ क्या हो?
होइन, के कुरा गर्नुभएको आमा हजुरले? सबैजना मिलेर पो बस्नुपर्छ त।
बसेस् तै मिलेर पाएसम्म आमलाई मुठीमा निचर्न खोज्छेस्।
तपाई अट्ने मुठी कहाँ छ र मेरो? बरु बेसी कुरा नगरौँ, भित्र गएर भात पकाम।
भाउजू, म बनाउँछु नि बरु खाना।
दिपा नानी, यसरी आमा भक्त हुनुभयो भने त दुःख पाउनु होला नि फेरि।
हरि 2-4 दिन सहर जाँदा यस्तो छ व्यवहार, अझ 2-4 वर्ष विदेश जाँदा के गर्ली यसले?
मैले चाहिँ के गर्ने हो र? मैले भनेको खुरु खुरु माने त पूजै गरेर राख्छु नि। माया गर्छु, सम्मान गर्छु, तर मैले भनेको मान्न पर्यो नि।
भाउजू, किन त्यस्तो भन्नुभएको? के भयो हजुरलाई?
दिपा नानी, साँच्ची तपाईँलाई त अप्सन छ दुईटा, कि उता कि यता, कसलाई छान्ने?
मलाई दुवै प्यारो छ, दुवै चाहिन्छ, एउटा छान्न सक्दिनँ म।
होइन, किन बौलाकी हो यो? यसलाई कसले उचाल्यो? किन यस्तो चाहिनी नचाहिनी बोलेर बस्छे?
मलाई बोली होइन काम चाहिन्छ। यसरी पतर पतर बोलेर बसेको मलाई पटक्कै मन पर्दैन।
भाउजू, आमासँग यसरी नबोल्नुहोस् न।
कसरी बोल्ने त? चिप्लो घसेर बोल्न आउँदैन क्यारे?
नआए नबोल्ने त, किन बोल्न परेछ तँलाई?
आमा चुप, काम छैन आफ्नो काममा लाग्ने। मैले भनेको खुरु खुरु मान्ने, बुझ्नुभयो?
घरको काम त हामी सबै मिलेर गरौँला नि, हुँदैन र?
अह हुन्न, आमाले गर्ने हो सबै काम। तपाईँलाई पनि आमाको माया लाग्छ भने बाटो खाली छ, लागे हुन्छ।
हामी एउटै परिवार होइन र भाउजू?
हो, तर आमा के हो यो घर आँगन यस्तो फोहोर हुन्छ? छोरी चेली भएको घर पनि यहाँ कुखुराको चल्लो पार्न ल्याएको छ। पल्लो घरमा कुखुराको बच्चाहरू छ, लिएर आउने। यसलाई यहाँ यता यो साइडमा राख्ने दुईजना भएर घर आँगन सनक्क पारेर भित्र आएर भरेको खाना पकाउने। मलाई भोक लागेको छ, 10 देखि 15 मिनटमा बाहिरको सबै काम सकेर आउने।
लुगा लाउनु पो लाग्यो रहेछ।
ए दिदी पो आइपुग्नु भएछ, यता नहेर्नु ल, म कपडा फेर्छु। दिदी आउनु भइसक्यो। दिदी हजुर पो आउनु भएछ डोको लिएर, अनि खोइ त हाम्रो नानी आउनु भएन?
अघि अर्कै लुगा लगाएको थियो।
अँ दिदी हेर्नु न, घाँस काट्न आएको, पानी परिरहेको थियो अनि एउटा लुगा लिएर आएको थिएँ, त्यही भएर फेरेको भिजेर।
ए नानी, अनि तिम्रो नन्द कतिजना हो? कतिजना आउँछन् जान्छन्? अनि सागरको पनि कतिजना बुढी हो? घरि तिमी पुष्पा भनेको छ, घरि अर्को पुष्पा भनेको छ, के हो? मैले त केही बुझ्नै सकिनँ त्यो घरको कुरा।
खोइ दिदी मलाई पनि केही थाहा छैन।
थाहा पनि के होस्, हामी यही गाउँमा भएकोलाई त केही थाहा छैन। तिमी त भर्खर अस्ति बिहा गरेर आएको, तिमीलाई झन् के थाहा हुनु र?
खोइ सागरले पनि पहिला अर्कै बिहे गर्नु भएको थियो अरे, सोध्यो भने होइन भन्नुहुन्छ घरको सबैजनाले। खोइ के खोइ के, म त बुझ्नै सकेको छैन दिदी। नन्द आमाजी पनि कति हो कति, खोइ के हो के हो हाम्रो घरको पारा त, आउनुहुन्छ फेरि जानुहुन्छ, खोइ के हो के हो मैले नि बुझ्नै सकेको छैन।
ल ल पुष्पा, छोडिदेऊ यस्ता कुरा। जाउँ अब हामी यहाँ घाँस छैन, मासतिर घाँस काटौँ। मैले डोको लिएर आइदिइहालेँ, जाउँ मासतिर गएर काटौँ, यहाँ घाँस छैन। पनि सहयोग गरौँला अलिअलि काट्नलाई।
अचेल त घाँसै पाइँदैन नि दिदी।
अझ त घाँसै छैन भने जस्तो छ त्यस्तै भयो नि, अलिकति लग्नु पर्यो बाख्रा बस्नुलाई भइहाल्छ नि।
दिदी मलाई त राम्रोसँग घाँसै काट्न आउँदैन हौ, हात काटिहाल्छ।
गाउँमा यस्तै हो, अब उतातिर सहरतिर बसेको मान्छे अनि कसरी जान्नु त? यहाँ हामी त अब गाउँमा बसिराखेर यस्तै गरिराखेको मान्छे हो नि त, त्यही भएर यो हामीलाई त बानी परिसक्यो नानी।
हजुरलाई दुःख भयो है दिदी।
होइन, अलिअलि तिमीलाई सघाइदिन नै आएको नि म पनि। गाउँ घरमा बसेपछि एकअर्कालाई अलिअलि सहयोग गर्नु परिहाल्छ नि नानी।
म पनि बिस्तारै सिक्छु दिदी सबै काम।
हुन्छ, काम भनेको बिस्तारै सिकिन्छ, एकैचोटि जानिँदैन नि नानी। गाउँघरमा बसेपछि गाउँघरको जस्तै गर्नुपर्छ, यहाँको परिवेशमा हिँड्न सक्नुपर्छ। लाउनु त तपाईँ हाल्नु।
नमस्ते काजिनी आमा।
नमस्ते।
अनि उहाँ चाहिँ को नि?
उहाँ दिदी हो।
ए नमस्ते।
नमस्ते।
काजिनी आमा, म चाहिँ नानी पनि सँगै आउनुभएको थियो, खोइ कता जानुभयो कता जानुभयो अनि खोज्दै हिँडेको।
को हो र यो नानी दुलै?
यो नानी चण्डिकाको बुहारी पुष्पा हो।
ए
हाम्रो गाउँको पुष्पा भनेको उनै हो।
ए ए चण्डिकाले बुहारी त खासकी पाकी रहेछ, कति राम्री लौ न।
रूप त साह्रै राम्री हो नि, तर के गर्नु, भाग्य नै रहन्छ बिचारीको।
किन र के भएर दुलै त्यस्तो?
यति राम्री छे, यति संस्कारी छे, त्यो चण्डिकालाई पचेन। बिचरालाई यतिसम्म गरेकी छे कि दिन रात रोएर हिँड्नु परेको छ।
त्यस्तो केही छैन कजिनी आमा, म खुसी नै छु, घरमा सबैले माया गर्नुहुन्छ।
नढाँट पुष्पा, सबै मलाई थाहा छ।
त्यो चण्डिके त पहिल्यैदेखि त्यस्तै हो, कहिल्यै नसुध्रिने भई त्यो।
कस्तो हुनुहुन्थ्यो र पहिले आमा? अहिले त मलाई छोरी जस्तै माया गर्नुहुन्छ।
कुरा लुकाउन पर्दैन नानी, त्यसको बानी मलाई पहिल्यैदेखि थाहा छ।
ए होइन, कहाँ ढाँट्नु, साँच्चै भनेको।
बुहारी हौ, संस्कारी छौ, आफ्नो घरको बारेमा त नराम्रो के भन्थ्यौ र नि? हामी पनि यसो खेतमा जान लागेको, जान्छौँ ल, जाम दिदी।
हस् सर्जनी आमा, म पनि नानीलाई खोजेर घर जान्छु।
होइन, खुब हस्याङ र फस्याङ गर्दै हिँडेको छस् त। अस्तिको लाठी खान नपुगेर फेरि लाठी खान आइस क्या हो?
त्यस्तो केही होइन बडा काजी साहब, मैले तपाईँबाट ठुलो आशा बोकेर आएको छु क्या।
अनि आँखाबाट आँसु झर्ला जस्तो रुँदै हिँडेको छस् त, के भयो?
बडा काजी साहब, यति साह्रो झर्केर नि कुरा नगर्नुहोस् न। उहाँ अस्पतालमा मेरी आमा बिरामी छिन्, सहयोग गर्नुहोस् न काजी भा।
तेरो ठग्ने आइडिया पनि पुरानै आइडिया रहेछ, कहिलेकाहीँ त नयाँ नयाँ आइडिया बनाएर आउनु नि।
अस्ति अर्जुन बालाई नि त्यही गर्दै थियो, आज पनि त्यही गर्दैछ। अरूले पनि यस्तै गर्ने त होला नि।
होइन काजी साहब, मैले जति गल्ती गरेँ त्यसको लागि म माफी चाहन्छु र आइन्दा यो गल्ती दोहोऱ्याउन्न काजी साहब।
ए अब त माफी माग्न चाहन्छस्?
गल्तीको प्रायश्चित त गर्नै पर्यो नि काजी बा, मलाई माफ गरिदिनुहोस्।
त्यसरी नि माफी पाइन्छ?
काजी बा, कसरी माफी माग्ने भन्नुहोस् न त, म त्यसै गरी माफी माग्छु क्या।
भाइ साहेबको खुट्टा समातेर ढोक, अबदेखि कसैले नि ठग्दिन्न भनेर।
हुन्छ काजी साहब, म त्यसै गर्छु।
अलि तल खुट्टा समातेर ढोक।
अब पनि यस्तै काम गरिस् भने यो गाउँबाट चारपल्ट मुडेर लहर्छु, बुझिस्?
ठिक भन्नुभयो काजी साहब।
जाऊ। रोशन दिदी,
भाग्यमानी भएस् बाबु।
म चाहिँ दिदी आउनुभयो भनेर सबै हतारको काम छोडेर घर आएँ। एक घन्टा भइसक्यो म घर आएको, कहाँ गएर आएँ नि?
म बुहारीलाई लिएर सो खेततिर गएको नि, कति वर्ष भयो नघुम्या।
त्यस्तो जरुरी काम थियो भने उतै बसेको भए भइहाल्थ्यो नि, किन हतारिँदै आउनु पर्थ्यो र घर?
के भयो यसलाई? कसले के भन्यो यसलाई? किन रिसाउँदैछस् त?
बिचरा दिनभरि बारीमा काम गरेर आएकी थकै पनि त लाग्यो होला नि।
थकाइले रिसाएकी त होइन यो, कसले आएर कान टन्न भरिदियो अनि त्यही भएर रिसाएकी।
के कान भर्ने हो र? हजुरको करतुत एक एक गर्दै बाहिर आउँदैछ।
राधिका, यो गाउँघर हो, यहाँ कुरा लाउने मान्छेहरू तछाड मछाड हुन्छन्। सही के हो गलत के हो त्यो आफैले छुट्याउनु पर्छ। हेर,
उहाँले गर्ने व्यवहार अनि अरूले भनेको कुरा ठ्याक्कै मिलेपछि शङ्का त गर्नै पर्यो नि दिदी।
कसले के भन्यो, यसले यो भन्यो भने पो मलाई पनि थाहा हुन्छ होइन दिदी? सही के हो गलत के हो छुट्याउन सजिलो हुन्छ। एकहोरो मनमा नै रिसाएपछि मलाई के थाहा हुन्छ?
भाइले सही भन्यो, तिमी त्यसै आवेशमा नआऊ त। गलत के हो सही के हो बुझेर चाहिँ बोल।
दिदी हजुरकै अगाडि त यस्ता कुरा गर्न सक्दिनँ म, त्यही भएर मनमै दबाएर राखेकी हुँ।
मनमा कुरा दबायो भने जिन्दगीको लामो यात्राको बाटो नै सानो हुन्छ। हेर, श्रीमान श्रीमती भनेको एक रथको दुईटा पाङ्ग्रा हुन्, दुवै पाङ्ग्रा चाहिँ नि सकुशल हुनुपर्छ। हेर,
तैँले कुरा लुकाइस् भने त आफैलाई हानि हुन्छ, बुझिस्? यस्ता कुरा त फटाफट भन्नुपर्छ।
भएकै कुरा हो, कसरी व्यवस्था गर्न सक्छु? मेरो पनि मन हो, मेरो पनि मन दुख्छ नि।
भाइले सही भन्यो, भएको कुरा के हो के हो कसो हो खुलेर भन।
ल भन्नुहोस्, यो 5 वर्ष कसको साथमा कहाँ हुनुहुन्थ्यो? ढाँट्न पाउनुहुन्न नि।
यसको कहानी लामो छ, यसको राज खोतल्नु भन्दा नखोलेकै बेस छ।
यो राज राजमै गुपचुप राख्ने सोच होला होइन? सबै कुरा थाहा पाइसकेकी छु मैले। के सही के गलत मलाई केही पनि थाहा छैन।
ओहो अर्जुन बा नमस्कार है।
नमस्कार।
अर्जुन बा टाढै जान लाग्नुभयो?
म त जिल्ला मालपोतमा जान लागेको।
मालपोत? मालपोत भनेपछि त पक्कै पनि जग्गाकै कारोबार हुनुपर्छ।
मैले त्यहाँ गाउँको जग्गा बेच्न लागिरहेको छु, त्यो यसो बेचेर यतै एउटा टुक्रा किनौँ कि भनेर नि बाबु।
होइन बा, मलाई पनि अलि यसो दाम आउने काम मिलाइदिनु न हो त्यहाँ। कि ती काजीले लिएका छन् यो सबै जिम्मा?
त्यो काजीको सन्तानको कुरै नगर्नु बाबु।
तपाईँ यो के भन्दै हुनुहुन्छ? के गरेर ती काजीका सन्तानले?
त्यही काजीको सन्तानले गर्दा त हो नि मैले यो गाउँ छोड्नु परेको, न त म पनि यही गाउँको बासिन्दा त हो नि बाबु।
लौ न, त्यस्तो पो गरे तिनीहरूले? त्यस्तो गर्लान् जस्तो त लाग्दैन थियो त मलाई। हुन त अलिक घटिया स्वभावका त थिए।
म त उता घर बारी सबै बेचेर यतै आउन लागेको नि।
एकदमै राम्रो गर्नुभएछ बा। अब तपाईँले यहाँ जग्गा जमिन किन्दाखेरि विचार पुऱ्याउनु है, फेरि अरूले ठग्न सक्छन्। म तपाईँलाई पूर्ण रूपमा सहयोग गर्छु, तर मलाई अलिकति कमिसन चाहिँ चाहिन्छ नि। अब के गर्नु, कामसाम केही छैन, गोजीमा दाम नभएपछि सबैले हेप्दा रहेछन् बा। तपाईँले यसो मिलाइदिनु पर्यो हो, म सहयोग गरिहाल्छु नि।
हुन्छ बाबु, यसको बारेमा पनि म केही सोचौँला नि, अहिलेलाई लाग्छु, अलि हतारै छ क्या मलाई है।
ए हुन्छ हुन्छ बा, हुन्छ हुन्छ। अब चाहिँ गजबकै काम खेला पर्ला जस्तो छ। अब बुढाले मालपोतको पनि कुरा गर्दैछन्, अब हिंसा मिलेर नै पैसा कमाउनु पर्ला जस्तो छ हो। अब पैसा नभए चाहिँ सबैले हेप्दा रहेछन्, पैसा भए चाहिँ सबको मुखा बिर्को लगाइहाल्छ नि। तलतिर जान लाग्यो, के तलतिर जानु, जान्छु उतैतिर।
उता छैन, दुःख छैन, हामी त काम गर्ने बानी छ, काम गरिराख्ने मान्छेलाई के को दुःख हुनु र, केही दुःख भएन।
हजुरलाई दुःख दिएँ नि दिदी मैले। त्यही त हजुरले कति धेरै सहयोग गरिदिनु भयो।
परिहाल्छ नि छरछिमेकी,
म त एक डोको पुऱ्याउनै सक्दिनँ, कति धेरै टाइम लाग्छ।
छरछिमेकमा बसेपछि सहयोग गर्नु परिहाल्छ नि।
पुष्पा, तिमी के गर्दैछौ यहाँ? ए घाँस काट्न आएको?
हो नि बुवा, घाँस काटेर आएको। अनि हजुर चाहिँ कता जान आँट्नु भएको त?
त्यो अर्जुन छ नि अर्जुन, उसलाई घर चाहिएर घर देखाउन आएको, त्यो घर मन परेन, फेरि पल्लो गाउँमा एउटा घर छ, फेरि देखाउन जान लागेको।
अनि छोराले पनि खोइ कसलाई कसको घर देखाउन जाने भन्दै कुरा गर्दै जाँदै हुनुहुन्थ्यो त।
त्यो कुलङ्गारलाई फेरि कसले भनेछ?
खोइ अर्जुन बा घर देखाउने के के भन्दै हुनुहुन्थ्यो बुवा?
सायद एउटै मान्छेले भनेको होला नि त, दुवैजनालाई घर देखाइदिनु भनेर।
त्यो अर्जुनले त्यसलाई पनि मलाई पनि भन्यो होला र होइन होला? ल के रहेछ कुरा म बुझेर आउँछु, तिमी पनि बेलैमा घर जाऊ, फेरि आमासँग झगडा गर्ने होइन नि।
दिदी जाम हामी पनि ढिलो।
जाऊँ हामी पनि अब घरमा काम कति छ है।
म बोकौँ त?
होइन म बोकिदिन्छु, म सघाइदिन्छु नि, त्यो घाँस हाल्नु त बरु झरेको घाँस।
नमस्कार कान्छा, कता गएर आउनु?
त्यो पल्लोतिर गएर आएको।
पुष्पा घाँस पनि थोरै भयो, घरमा के पो भन्ने। पुष्पा अब तपाईँ बोकेर जानु ल, तपाईँको सासूले देख्यो भने मलाई मार्छन् फेरि। नन्द पनि कता हो, यति अब बोकेर जानु है, म बोकाइदिन्छु।
पुरा सहयोग गरिदिनु भयो।
अब छिमेकीमा बसेपछि परिहाल्यो नि यति त। लाउनुहोस्, जानु है।
हस् गएर दिदी।
ल ल ल, धन्यवाद।
त अघि भर्खर धोती लाएर गएको मान्छे कुर्ता लाएर कहाँबाट आइस? कहाँ कसको घरमा गएर फेरेर आइस? भन, यो लुगा तँलाई कसले लगिदियो?
आमा, यो लुगा त
त गाउँभरि हाम्रो बेइज्जत गर्दै दुनियाँको घरमा बसेर कपडा फेर्दै हिँड्छस् होइन?
आमा,
बुहारी भएर तेरो यही हो लुगा, कुर्ता सुरुवाल लगाएर दुनियाँको अगाडि बेइज्जत गर्दै हिँडिरहेको छस् त होइन?
आमा, आमा,